यूहन्नाको तेस्रो पत्र 1 अध्यायको 2 पदमा यहाँ यस प्रकारले लेखिएको छ, हे प्रिय, जसरी तिम्रो आत्माको उन्नति भएको छ त्यसरी सबै कुरामा तिम्रो उन्नति होस् र कुशल रह भनी म प्रार्थना गर्छु। यस प्रकारले लेखिएको छ। प्रभु यीशु मसीहले आफ्नो छोराछोरीहरूलाई आफ्नो दासमा भएर भनिरहनु भएको छ। जसरी बाबुआमाले आफ्नो छोराछोरीहरूलाई सिकाउँछ, सम्झाउँछ, बुझाउँछ, हैन, कहिले हकार्छ पनि, के को लागि? सुधार्नुको लागि, बनाउनुको लागि, हैन, राम्रो बनाउनुको लागि, हैन। त्यसरी नै प्रभु यीशु मसीहले पनि आफ्नो छोराछोरीहरूलाई सुधार्नुको लागि, सपार्नुको लागि, बनाउनुको लागि, हैन, जस्तो परमेश्वर पवित्र हुनुहुन्छ यस्तै बनाउने प्रभुको इच्छा छ, हैन। अनि मत्ती 5 अध्याय 48 पदमा हामीले पढिरहेका छौँ। यसै लागि प्रभुले आफ्नो छोराछोरीमा भएर प्रभु यस प्रकारले आफ्नो वचनद्वारा बोलिरहनुहुन्छ, हैन, बोलिरहनुहुन्छ। जस्तो प्रभुको छोराछोरीको आत्मिक उन्नति जब प्रभुले देख्नुहुन्छ, हैन, आत्मिक उन्नति, आत्मामा जब उनीहरू प्रभुको छोराछोरीहरू बढ्दै जान्छ, फल्दै फुल्दै जान्छ, हुष्टपुष्ट हुँदै जान्छ भने, हैन, प्रभुले उनीहरूलाई अब के भन्नुहुन्छ? के भन्नुहुन्छ? यहाँ लेखेको छ, यहाँ हे प्रिय, जसरी तिम्रो आत्माको उन्नति भएको छ त्यसरी सबै कुरामा तिम्रो उन्नति होस्। आत्मामा बढ्दै गएको छ, आत्मामा उन्नति गर्दै गएको छ, हैन, भनेदेखि प्रभुले उसलाई अझै आशिष दिनेछ। अब अझै कस्तो आशिष? तिम्रो उन्नति सबै कुरामा, हैन, सबै कुरामा तिम्रो उन्नति होस्। तिमीले जुन पनि काम गरिरहेको छौ, हैन, जस्तो काम गरिरहेको छौ, त्यो सबै काममा प्रभुले आशिष दिनुहुन्छ, हैन, आशिष दिनुहुन्छ। सुलेमान राजाले हामी हेर्छौँ, हैन, सुलेमान राजाले, हैन, परमेश्वरलाई खुसी बनाउने काम जब गर्नुहुन्छ त परमेश्वरले के माग्छ भन्दाखेरि सुलेमान राजाले बुद्धि माग्नुहुन्छ। जब सुलेमान राजाले बुद्धि माग्दाखेरि परमेश्वर अति खुसी हुनुहुन्छ अनि बुद्धि परमेश्वरले बडो खुसीको साथ दिनुहुन्छ। अनि बुद्धिको साथ साथ, हैन, उसले नमागेको कुराहरू सबै कुरा परमेश्वरले दिनुहुन्छ। त्यसरी नै मत्ती 6 अध्यायको 33 पदमा पनि प्रभु यीशु मसीहले भन्नुभयो, पहिले स्वर्गको राज्यलाई खोजी गर अनि सबै कुरो तिमीहरूलाई थपिनेछ, हैन। पहिला हामीले आत्मिक कुराहरू, स्वर्गको कुराहरू।